यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा सदा चाहिँ म तपाईहरुकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु र मनोरञ्जनको साथीले चाहिँ मनोरञ्जन कुरा मात्र नभएर विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। हस्पिटलको बेडमा छटपटिरहेको बिरामीहरूको लागि रात बिरात नभनिकन हामी सहयोग मागेर सहयोग पुर्याउने काम गर्दछौँ। त्यति मात्र नभएर गीत सङ्गीतको क्षेत्रमा आबद्ध रहनुभएको कलाकारहरूलाई पनि समेट्ने गर्दछौँ। त्यस्तै गरी आज पनि हामीले एकदमै ब्युटिफुल हुनुहुन्छ, भर्खरै मात्र उहाँले गीत रेकर्ड गर्नुभएको छ। विगत लामो समयबाट चाहिँ काठमाडौँमा सङ्गीतमा आफ्नो भविष्य खोज्दै आउनुभएको सिन्धुपाल्चोक निवासी हुनुहुन्छ पूजा बमजन। म उहाँलाई कार्यक्रममा मनोरञ्जनको साथीमा स्वागत गर्न चाहन्छु र उहाँसँग गरिएको कुराकानी तपाईहरू सामु सेयर गर्ने प्रयत्न पनि गरिरहेको छु। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
Thank you so much.
र तपाई एकदमै राम्री हुनुहुन्छ है, राम्री त छँदै हुनुहुन्छ, त्यसको साथै तपाई गीत सङ्गीतमा पनि आबद्ध रहनु भएको छ। तपाईले भर्खरै गीत रेकर्ड गर्नुभएको छ, तपाई गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ कि अन्य केहीमा?
अरू म अहिले खासै चाहिँ केही गर्दिनँ, म्युजिक पढ्दैछु।
हजुर
म्युजिक अहिले ब्याचलर सेकेन्ड इयर पढिरहेको छु अनि यिनै हो।
हजुर। धेरै अघिबाट काठमाडौँ बसेको जानकारी गराउनु भएको छ। कति साल अघिबाट चाहिँ तपाईँ गीत सङ्गीतलाई निहालिरहनु भएको छ?
धेरै वर्ष त भएको छैन, भर्खर 2 वर्ष भयो होला समथिङ।
2 वर्ष भयो गीत सङ्गीतलाई निहाल्न थाल्नु भएको।
हजुर,
र यो गीत सङ्गीतको क्षेत्रमा आउनको लागि नव कलाकारहरूलाई एकदमै गाह्रो हुन्छ, सपोर्ट गर्ने फ्यामिलीबाट पनि एकदमै सपोर्ट नआउन सक्छ, प्रायःको त्यस्तो सुनिन्छ है। तपाईँलाई चाहिँ के कति सपोर्ट छ नि?
एकदमै सपोर्ट छ। फ्यामिलीको सपोर्ट छैन भने त हामी यहाँसम्म आउन पनि सकिँदैन। सो अब कस्तो छ भने अब नेपाल सङ्गीत फिल्डमा चाहिँ सबैजनाको सपोर्ट चाहिन्छ होइन। अब स्पेसल फ्यामिली अनि सबैजनाकै चाहिन्छ।
र फ्यामिलीको कुरा गर्दै गर्दाखेरि म तपाईँको विगततर्फ फर्किन चाहन्छु, तपाईँको बाल्यकालतर्फ फर्किन चाहन्छु। तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो?
बच्चामा म एकदमै सोझी टाइपको होइन, अलि सोझी टाइपको, त्यति नबोल्ने होइन, अनि त्यस्तो टाइपको थियो।
अहिले चाहिँ सोझी हुनुहुन्छ कि छुच्ची?
अहिले खै अब त्यस्तो सोझी के छुच्ची भन्ने कुरा त आफूले थाहा हुँदैन होइन, त्यो त हजुरहरूले थाहा हुने कुरा।
हामीले तपाईँको मूल्याङ्कन गरिदिने। तपाईँ अलिकति अहिले चाहिँ चेन्ज देखिन्छ कि तपाईँ धेरै बोल्नुहुन्छ जस्तो?
त्यस्तो पहिलाभन्दा पहिला जस्तो भएर म पनि बसेर हुँदैन नि त अहिले त अलि डिफ्रेन्ट पनि हुनुपर्छ।
हजुर।
सो अहिले चाहिँ अलि धेरै
अनि फ्यामिलीमा को को हुनुहुन्छ अहिलेको घडीमा चाहिँ तपाईँको?
सबैजना हुनुहुन्छ, मम्मी ड्याडी सबैजना हुनुहुन्छ।
तपाईँ कतिजना छोराछोरी?
मेरो म एकजना अनि दाई भाइ।
दाइ भाइ अनि तपाईँ। र फ्यामिलीबाट दादाले पनि सपोर्ट गर्नुहुन्छ गीत सङ्गीतमा लागेर तिमीले केही गर्न सक्छौ भनेर?
एकदमै सपोर्ट गर्नुहुन्छ दाई, एकदमै सपोर्ट गर्नुहुन्छ बाबा मम्मी दाई आफ्नो फ्यामिली सबैजनाले, इष्टमित्र सबैजना।
बाबा मम्मीले त अभियसली गर्नुहुन्छ। सबैजनाको सपोर्टले आज तपाईँ गीत सङ्गीतको क्षेत्रमा यहाँसम्म आउन सफल हुनुभएको छ।
हजुर,
र गीत सङ्गीतकै कुराकानी गरिरहेको छौँ। आज हुनुहुन्छ दर्शकबिनहरू हामीसँग पूजा बमजन र म उहाँसँगैको कुराकानीलाई अगाडि जोड्न चाहन्छु। र तपाईँले भर्खरै मात्र गीत रेकर्ड गर्नुभएको छ है, टिका बमजन हुनुहुन्छ आदरणीय दाजु, गायक तथा सङ्गीतकार। उहाँकै शब्द सङ्गीतमा रहेको गीत चाहिँ उहाँले गाउनुभएको छ र त्यो गीत चाहिँ मैले मात्र चाहेको होइन, हाम्रो क्यामेराम्यानले पनि तपाईँको आवाज सुन्न पाए हुन्थ्यो जस्तो उहाँलाई पनि लागिरहेको छ र दर्शकबिनलाई त अवश्य पनि लागि नै हाल्छ। तपाईँले थोरै गाएर सुनाइदिनुहोस् न।
यो गीत चाहिँ भर्खरै रेकर्ड सकिएको छ हाम्रो, आज भर्खरै मिक्सिङ सकिएको छ, अघि भर्खर हामीले लाइभ पनि गरेको थियो।
हजुर हजुर हजुर
सो मलाई त्यति राम्रोसँग लिरिक्स चाहिँ थाहा छैन है, म ट्राई गर्छु है त।
हजुर। ओके।
मैले जोवन साचेको तिम्रै लागि हो, मैले मनमा राख्ने तिम्रै मात्र हो, मैले जोवन साचेको तिम्रै लागि हो, मैले मनमा राख्ने तिम्रै मात्र हो। Thank you.
मैले जो बन्न साँचेको तिम्रै लागि हो, कसको लागि हो?
जसको नि हुनसक्छ अरे क्या,
हुन्छ नि स्पेसल समवान
त्यस्तो स्पेसल त छैन, अब त्यतै गीतमा दाइलाई सोध्नुपर्छ।
छैन भनेपछि तपाईँले अरूको शब्द सङ्गीतलाई मात्रै पछ्याउनु भएको हो।
हजुर,
अहिलेसम्म त्यस्तो हुनुहुन्न समवान कोही पनि हुनुहुन्न?
कोही पनि हुनुहुन्न।
यति राम्रै हुनुहुन्छ त अनि कोही अब हुन्छ नि, फेसबुकदेखि लिएर अहिले इन्टरनेटको जमाना छ है, पूजा म तिमीलाई मन पराउँछु भन्नेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अभियसली हुन्छ होला सायद।
होला होला मात्र। र अब हुन्छ नि त, अब मन पराएर चाहिँ प्रपोज गर्ने हैन, तिमी चाहिँ तिम्रो आवाज चाहिँ मलाई एकदमै मन पर्यो, हामी एउटै फिल्डमा पनि छौँ, अब गीत सङ्गीतमै लागेकोहरूले पनि जबरजस्ती प्रपोज गर्नेहरू हुन्छ, त्यस्तो चाहिँ कतिको पाउनु भएको छ? केटा फ्यानहरू चाहिँ कतिको हुनुहुन्छ तपाईँको?
फ्यानहरू हुनुहुन्छ उहाँहरू, अब फ्यान त भइ नै हाल्छ होइन, अब त्यही नै हो।
स्पेसली त्यस्तो मर्नै खोजेको अहिलेसम्म म चाहिँ तिम्रो लागि मर्न पनि तयार छु भन्ने खालको हुनुहुन्न?
त्यस्तो त हुनुहुन्न, हुँदैन।
हुनुहुन्न? किन रहेछ?
त्यो थाहा भएर त्यो होइन, त्यो मर्ने त्यो त नराम्रो कुरा हो त्यो त होइन।
हजुर, त्यस्तो आयो भने चाहिँ के गर्नुहुन्छ नि?
अब त्यस्तो चाहिँ आयो भने अहिलेसम्म आएको छैन, आयो भने चाहिँ अब के अब सोच्नुपर्छ।
सोचेर मात्र तपाईँले त्यसको रिजन दिनुहुन्छ है।
हजुर,
र हामी कुरा गरिरहेको छौँ टिका बमजन, पूजा बमजन हुन्छ सरी, र टिका बमजनको शब्द सङ्गीतमा भर्खरै गीत रेकर्ड गरेको तपाईँहरूलाई सुनाइसक्नु भएको छ। दर्शकबिनहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, र म फेरि पनि उहाँसँगैको कुराकानीलाई अघि जोड्न चाहन्छु। र यो फिल्डमा आउने जति पनि नवगायक नवगायिकाहरू हुनुहुन्छ, नवकलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ कस्तो किसिमको सजेस्ट दिन चाहनुहुन्छ?
नयाँ आउनेहरूलाई, अब नयाँ आउनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब बुझेर आउनुहोस् होइन।
हजुर,
सङ्गीत भनेको एकदमै बुझ्न जरुरी छ होइन। बुझेर अब एकैचोटि आएर त्यतिकै यो फिल्ड यस्तो रहेछ, यो इन्डस्ट्री यस्तो रहेछ भनेर भन्नुभन्दा पनि आफूले एकदमै यो एकदमै पढेर आउनु जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ सुरुबाटै स्टार्टिङबाटै तपाईँ गीत सङ्गीत सिक्दै आउनुभएको थियो?
मैले त्यो सानोदेखि चाहिँ अलिअलि गाउँथेँ, अनि प्रायः म डान्स गर्थेँ स्टेजहरूमा चाहिँ, अनि अहिले थोरै थोरै गर्छु।
हजुर हजुर हजुर। अहिले डान्स पनि गर्नुहुन्छ? तपाईँलाई मोडल भन्दा पनि सुहाउँछ है?
यो चाहिँ अति भयो,
अहिलेसम्म कुनै सङ्घहरूमा मोडलिङ गर्नुभएको छैन?
मैले गरेको छैन।
छैन, छ होला, अड्किएर गर्नु भन्नुभयो नि त।
एउटा अस्ति त्यस्तो होइन, मैले अस्ति एउटा स्याड सङ गरेको थियो, त्यो सङमा चाहिँ म आफैले आसमा लोप्चान र मैले गरेको छु।
हजुर हजुर, एकदमै राम्रो है। तपाईँ एक गायिका मात्र नभएर एक मोडल पनि हुनुहुन्छ। र क्रमशः म कुराकानी जोड्न चाहन्छु। र तपाईँ अब जति पनि हुन्छ नि एकदमै चर्चित कलाकारहरू, गायक गायिकाहरूले चाहिँ हामी नयाँहरूलाई वास्ता नगर्ने, केयर नगर्ने, तिमीहरू यस्तो नसिकिकन आउँछन्, कति हुन्छन् कति हुन्छन् भन्ने खालको सोच राख्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? चर्चित गायक गायिकाहरूलाई चाहिँ कस्तो किसिमको हामीलाई तपाईँहरूले यस्तो सल्लाह सुझाव दिँदा चाहिँ हामी यो गर्न सक्छौँ भन्ने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, सल्लाह सुझावहरू उहाँहरूले चाहिँ कस्तो दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
दाइहरूलाई के भन्नुभयो फेरि भन्नु? ए त्यो त अब सल्लाह सुझावहरू त उहाँहरूले नयाँहरूलाई चाहिँ अलिकति यस्तो उस्तो गाउन नसक्ने भनेर भन्नेहरू पनि हुनुहुन्छ होइन, प्राय सङ्गीतकारहरू होइन, अब अलिकति ठुलो पल्टिने होइन त्यस्तो पनि हुनुहुन्छ होइन, हुनुहुन्छ। तर उहाँहरूले चाहिँ अब एकैचोटि सङ्गीतमा कोही पनि सानो ठुलो हुँदैन जस्तो लाग्छ I think होइन। अब सबैजनाले एउटा गाउँछु भनेर आइसकेपछि उहाँहरूले उसको कस्तो टाइपको भोकल छ होइन, उसको कस्तो टाइपको चाहिँ एउटा खुबी छ भन्ने कुरा उहाँहरूले जान्नु र चिन्नु चाहिँ एकदम जरुरत छ जस्तो लाग्छ।
हजुर, र उहाँहरूले चाहिँ तपाईँहरूलाई अलिकति सल्लाह सुझाव दिए तपाईँ सहज हुन्थ्यो भन्ने तपाईँको मनसाय।
हजुर,
र तपाईँको आइडल चाहिँ को हो अहिलेसम्मको सिङ्गरहरूमा?
मलाई फेभरेट सिङ्गर मेरो नेपाली सिङ्गर त अब को भन्ने, तारा देवी।
हजुर, एकदम फेभरेट तारा देवी भनेपछि एकदमै तपाईँलाई मनपर्छ है। र कुनै पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न फेरि पनि। दर्शकबिनहरूले चाहिँ तपाईँको आवाजै के कुराकानी मात्रै गरिरहेको, उहाँको आवाज चाहिँ सुनाउन भनिरहनु भएको छ है। मलाई पनि एकदमै डर लागिरहेछ अहिले फेरि है, त्यही भएर तपाईँले फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
ओके, म ट्राई गर्छु, तर आज भर्खरै दौडी दौडी आएको थियो, त्यही भएर स्या स्या पनि भइरहेछ।
हजुर हजुर हजुर, हामीलाई थाहा छ, हामी बुझ्छौँ।
दाइ टिका दाईकै, टिका बोमजन दाईकै कम्पोजमा रहेको छ ढलक्कै जवानी ढल्की भन्ने। यो आजभन्दा एक वर्ष अगाडि चाहिँ रेकर्ड भएको थियो यही डिजिटल स्टुडियोमा।
हजुर, ओके ओके, हुन्छ।
त्यो गीत चाहिँ म थोरै गुनगुनाउँछु है त। ढलक्कै जवानी ढल्कियो, अल्लारे ठिटहरू पल्कियो, हो ढलक्कै जवानी ढल्कियो, अल्लारे ठिटहरू पल्कियो, माया पिरती लाउँ भन्छ, मलाई त भागेर जाउँ भन्छ, माया पिरती लाउँ भन्छ, मलाई त भागेर जाउँ भन्छ।
एकदमै राम्रो, भागेर जाउँ भन्छ। अहिलेसम्म भागेर जाउँ चाहिँ कसैले भन्नु भएको छैन नि है, अघि जानकारी गराइसक्नु।
छैन छैन।
र दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म आज कुरा गरिरहेको छु, एकदमै ब्युटिफुल हुनुहुन्छ अनि लजालु पनि हुनुहुन्छ, लजालु स्वभावको हुनुहुन्छ पूजा बमजन र उहाँसँगको कुराकानीलाई हामीले निरन्तरता दिँदै गर्ने क्रममा समयले पनि डाँडो काटिसकेको छ। म अन्त्यमा उहाँसँग केही कुराहरू गर्न चाहन्छु र तपाईँ म्युजिक फिल्डमा लागेको 2 वर्ष समथिङ भइसकिसक्यो, आजसम्म तपाईँले कतिवटा गीत रेकर्ड गराइसक्नु भएको छ?
मैले मेरो आफ्नै चाहिँ 5वटा जति गरेको छु।
एल्बम पनि गर्नुभएको छ?
एल्बम चाहिँ छैन, त्यत्तिकै छाताछुल्ल छ अहिलेसम्म चाहिँ।
हजुर।
मैले अरूहरू मुभीहरू पनि गाएको छु।
मुभीहरू कुन मुभीमा गाउनु भएको छ?
तामाङ मुभीहरूमा गएको छु, एउटा जाच्याङ्गा भन्ने, एउटा म्लाङटाङ्गा भन्ने तामाङ मुभीमा गएको छु। अनि मैले स्कुल सङ्ग्सहरू पनि गाएको छु। समथिङ सबै गरेर टोटल्ली त्यस्तै 30 कट्यो होला जस्तो लाग्छ।
धेरै गीतहरू गाइसक्नु भएको रहेछ, तामाङ मुभीहरूमा पनि गाइसक्नु भएको रहेछ। दर्शकवृन्दहरू, तपाईँले जानकारी पाइसक्नुभयो र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग धेरै कुराकानी गर्ने मन हुँदा हुँदै पनि हामीलाई समयले नेटो काटिसकेको छ। तसर्थ कार्यक्रमको अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने, मिडियाहरू जति पनि हुन्छ नि उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुनेछ।
के भन्न चाहन्छु भने thank you so much हजुरलाई, मेरो साथी पनि हो र उहाँलाई पनि, क्यामराम्यानलाई पनि एकदमै thank you so much. र अब के भन्ने अब त्यही नै हो।
र हामी अन्त्यमा आइसकेको छौँ। आज हामी पूजा बमजनसँग कुरा गरिरहेको थियौँ र उहाँसँगको कुराकानी सँगसँगै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।